हेलो साथीहरू, सबैजनालाई जय मसीह, नमस्ते, गुड मर्निङ। अनि तपाईँहरू सबैजना सन्चो आराम कुशलै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। आजको बिहानी तपाईँहरू सबैलाई मेरो ब्लगमा भिडियोमा स्वागत छ। अनि म चाहिँ भर्खर उठेर नुहाइधुवाइ गरेर, अब हाम्रो त बिहानै उठेर नुहाउनुपर्छ नि त, नुहाएर न्युज पेपर लिएर भर्खर आएको अनि आइरन गर्नुपर्छ। अनि आज चाहिँ रातभरि सुताइ पनि छैन। अनि के अरे हिजो दिउँसोदेखिको है धन्न हिजो बेलुका चाहिँ मान्छेहरू थिएन, त्यो भएको कारणले म एकदम फोनमा सबैसँग बात गरेँ। के भन्नुहुन्छ भने चाहिँ मेरो मामा कान्छा चाहिँ अब डिप्रेसनमा गएको जस्तै भएको थियो अरे, बेसी पनि भएको थिएन अरे, 2-3 दिन खालि भएको थियो अरे। अब उहाँ चाहिँ अब घर छोडेर अब बेलुका मजाले सुताएको थियो अरे, अन्त खिड्कीबाट निस्केर भाग्नु भएछ। कहाँ जानुभयो 1 बजी राति है थाहा छैन कहाँ जानुभयो, अहिलेसम्म भेटेको छैन। अन्त भाइहरूले त्यो झापाको न्युजमा हेर्दै थियो, दिदी यस्तो यस्तो झापाबाट यसरी लेखिरहेछ भनेर भन्दै थियो। अब थाहा छैन को के हो, तर अब 1-2 दिनमा पत्ता लाग्छ, जहाँ पनि होस् है, अब राम्रोसँगै भेट होस्। अनि बोजू हुनुहुन्छ, बोजू अन्त आमा है फोन गरेँ, यति धेरै रुनु हुँदै थियो। मेरो मामा चाहिँ यस्तो हो नि त, कान्छा मामा र बोजू चाहिँ मेरो आमासँगै बस्नुहुन्थ्यो नि त। अब वल्लोपट्टि पल्लोपट्टि घर थियो, तर खानापिना काम सबै दुईजना बोजू र मामा चाहिँ यतैपट्टि हो। अन्त त्यो भएको कारणले गर्दा चाहिँ आमालाई चाहिँ बेसी अब छोरा जस्तै गरेर राखेको थियो नि त। अब छोराछोरीकै अब त्यस्तै थियो, मट्टीतेल मट्टीतेल जस्तो बनायो। अनि त्यो भएर चाहिँ आमा चाहिँ पुरा रुनु हुँदै थियो। अब हामी यहाँ छौँ परदेशको जग्गा यस्तो हो कि साथीहरू, आफूलाई दुःख परोस् या सुख परोस्, न हामी खोलेर हाँस्नु सक्छौँ न खुलेर रुनु सक्छौँ। आज चाहिँ रोटी पकाउनु पर्ने, हेर्नुहोस् है साथीहरू, कहाँ लानुपर्ने। यो चाहिँ रोटी चाहिँ मैले 15वटा चाहिँ बनाइराखेको छु, उपरान्त चाहिँ भाभीले बनाउँछ। काम सबै सकेँ साथीहरू, सकेर अब एकछिन रेस्ट गरेर फेरि मार्केट जानुपर्छ। मेरो काम त धेरै छ र पनि अब एकछिन रेस्ट गर्छु। साथीहरू अहिले चाहिँ मार्केट जाँदैछु हो, बोजू अगाडि अगाडि म पछाडि पछाडि। अब के गर्नु, झोला लगेर खालि गएको। आज त्यो सब्जी कम्ती ल्याउनुपर्छ नि त, त्यो भएर। अनि जाडो जाडो छ, बुढा बाउलाको लुगा लाउन थालेको साथीहरू। त्यस्तै छ साथीहरू, जति नै दुःख जति नै जेसुकै परदेश त्यस्तो जग्गा कि जहाँ खुसी हुँदा खुसीले हाँस्न सक्दैन, दुःखी हुँदा पनि रुने ठाउँ छैन, दबाएर राख्नुपर्छ जहाँ चाहिँ। त्यही हो, दिनभरि पनि अब रेस्टको टाइममा पनि फोन हेरेको हेरेकै, दिदी भाइहरूसँग सोधासोध होइन, घरमा सोधा चाहिँ पाएको छैन मामालाई। के गर्नु, कहिले पाउने हो थाहा छैन, कहाँ छ के छ कुन हालतमा छ कसैलाई थाहा छैन। गाउँघर सबै एकैसाथ जुटेर है खोजिरहेको छ र पनि भेटेको छैन। गएको छौँ हामी चाहिँ। यो चाहिँ डे मार्केट हो। खाया फुल कस्तो मजाको हेऱ्यो साथीहरू। अब चाहिँ हामी घर गएको साथीहरू। अब हामी मार्केटबाट आएर यहाँ बसिरहेको छौँ साथीहरू, बाटोमा। अँधेरो भइसक्यो। साथीहरू काम सकेर आएको। अन्त मैले चाहिँ यो भिडियो हिजोदेखि बनाएको, हिजो पनि बनाएँ, बनाउन सकिनँ होइन, आधी बनाएँ, आधी खालि बनाएको थिएँ। अन्त आज पनि दिनभरि त्यस्तै भयो।
अब फोन घरिघरि छुँदा कसले फोन गर्छ कि खबर पाउँछ कि भनेर सुन्दा फोन हेर्दा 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 दिनमा आमालाई फोन गरेँ होइन। आमा धेरै रुनुभयो, अब धेरै माया गर्नुहुने क्या। अब बोजू र हाम्रो बोजू चाहिँ आमा चाहिँ ए मामा चाहिँ हामीसँगै बस्ने हो नि त पहिल्यैदेखिको। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदम आमालाई पनि गाह्रो भयो। अनि अहिले फोन गरेको, अन्त मामा बित्नु भएछ होइन। अनि एकदम दुःख लाग्यो। अब दुःख लागेर पनि परदेशको जग्गामा छु होइन, अब भनेको जस्तो जानु पनि पाउँदिनँ। अन्त फेरि घरमा पार्टी पार्टी चलिरहेछ, अनि घरमा लास, आफू यता पार्टी है, गाह्रो छ जिन्दगी परदेशमा। सबै कुरा चाहिँ लुट्दो रहेछ यो परदेश पैसा भन्नेले चाहिँ नि। अब हामी यहाँ काम नगरे पनि नहुने, एक त नानीहरूलाई पढाउनु पर्छ, आफ्नो कमाइ दमाइ उता गएर गराइ केही छैन होइन, आम्दानी नानीहरू कसरी पढाउनु। अन्त एक त म भारी पनि बोक्नु सक्दिनँ, किनभनेदेखि मेरो भारी बोक्नु हुँदैन टाउको दुखेको कारणले गर्दाखेरि। अन्त पैसाले नि यति साह्रो सबै कुरा नै लाँदो रहेछ, समय, अन्त आफ्नो जवानी, आफ्नो बाउआमा सम्बन्धको कुराहरू, आफ्नो आफन्त कुराहरू, सबै सबै कुराहरू नै लुट्दो रहेछ के हो बदलामा। अनि आज यस्तो टाउको दुखिरहेछ साथीहरू, अब के भन्नु,